यतिसम्म चाहिँ जेनजीले सोचेको थिएन। यो कस्तो भयो भनेदेखि पार्टीभित्रै पनि कस्तो भयो भने काङ्ग्रेसभित्रै पनि, एमाले भित्रै पनि, माओवादीभित्रै पनि, मैले भने नि टिमै टिम थियो, समूहै समूह थियो। त त्यहाँभित्र पनि तहगत वितृष्णा थियो क्या, तहगत वितृष्णा थियो। र एक पार्टीले अर्कोतिर यो लिड मात्रै गरे हो जेनजीले, र उनीहरूले के गर्यो, प्रतिशोध स्वरूप देखियो। त्यो युवा पनि हुनसक्छ, तपाईँ आन्दोलन होइन घुस, मैले भने नि त योभन्दा अगाडिको त्यही त यो खोजिरहेको थियो, यो दुर्गा प्रसाईको आन्दोलनदेखि नै खोजिरहेको थियो।
घुसपेट पनि भयो, रिस, राग, द्वेष, बदला लिने समय।
तर के थियो भने एउटा राजा ल्याउने एउटा चाहिँ समूह, एउटा पिसको कुरा मात्रै थियो, समग्रताको प्रतिनिधित्व थिएन, बुझ्नुभयो नि। त्यो हुँदाखेरि त्यहाँबाट उनीहरूले नै सुरुवात गरेको देखिन्छ।
जस्तो नेतालाई टार्गेट गरियो, जस्तो अब तपाईँको पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा के भ्रष्टाचार थियो, लेखा समितिमा गयो, ती भ्रष्टाचारी त्यहाँ चाहिँ छानबिन भएको होइन, ती कुराहरूमा चाहिँ मान्छेको लक्षित देखिएन कि।
त्यही त कस्तो भयो भने होइन, मैले यस्तो भयो, मैले भनिसकेँ तपाईँसँग मेरो दुश्मनी छ होइन, मैले तपाईँलाई कुरेर बसेको छु नि त, कसरी प्रतिशोध लिन हो, यस्तै यस्तैमा प्रतिशोध लिन्छ क्या।